भारत र अमेरिकाको जुन एक्सिस छ अहिले, त्यसले नेपालको राष्ट्रिय हित विपरीत विभिन्न एक्सनहरू गर्दैछ र त्यसले आजदेखि गरेको होइन, यो भर्खर आएको समस्या होइन। नेपाल कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि तिनवटा समस्या भनेको थियो घोषणापत्रले। त्यो तिनवटा समस्या भनेको के हो भन्दाखेरि यहाँको एउटा प्रतिक्रियावादी सत्ता जो साम्राज्यवादसँग विस्तारवादसँग घाँटी जोडेर हिँड्छ, अर्को चाहिँ भारतीय एकाधिकार पुँजीवाद जसलाई हामी हैकमवाद विस्तारवाद भनेर भन्छौँ, त्यसले यहाँ नेपालमाथि शोषण गर्छ, अन्याय गर्छ, थिचोमिचो गर्छ। अब नागरिकता नै लिएर पनि अतिक्रमण, जनसङ्ख्याको अतिक्रमण गर्न तयार छ। र तेस्रो भनेको विश्व साम्राज्यवादको नायिका अमेरिका, जसले नेपालमा थिचोमिचो गरेर आएको छ, गर्दै आएको छ र अहिले त्यसले थिचोमिचो बढाएको छ। हामी यी सबै विदेशी तत्त्वहरूका विरुद्ध यहाँ खडा भएका छौँ। यो नागरिकताको मात्रै समस्या होइन, हाम्रो नागरिकताको समस्या हल भएर पनि हाम्रो समस्या हल किन हुँदैन भने यो इन्डो अमेरिकी एक्सिस अन्तर्गत यो देश चलिरहेको छ, चलाउन खोजिएको छ र संसदमा तिनका दलालहरू छन् जसले एमसिसी पास गर्छन्, एसपिसी पास गर्न कोसिस गर्छन् र त्यसै श्रृङ्खलामा यो नागरिक विधेयक पनि ल्याइरहेछन् उनीहरूले। त्यसकारण कुरो गम्भीर छ। यो फिजीकरण मात्रै होइन, यो साम्राज्यवादीकरण हो। उदारवादी नीतिको नाममा साम्राज्यवादीकरण यहाँ लागू गरिरहेको छ, यो विदेशीकरण हो। यो त्यसो भएको हुनाले यो भारतको मात्रै कुरा छैन, यसमा भारतीय एकाधिकार पुँजीवादको हैकमवादको मात्रै कुरा छैन, त्यस पछाडि अमेरिकी साम्राज्यवाद पनि छ र यसले नेपाललाई अखडा बनाएर चीनका विरुद्ध लड्न खोजिराखेको छ। त्यसो भएको हुनाले कमरेडहरू तथा मित्रहरू, त्यसो भएको हुनाले हामीले यो आन्दोलनलाई जनजनमा पुर्याउनु पर्ने आवश्यकता छ। सम्पूर्ण नेपाली जनताहरू जाग्नुपर्ने, उठ्नुपर्ने आवश्यकता छ। हामी यहाँ काम नपाएर यो सडकमा कराउन आएका होइनौँ, हामी भोट माग्न पनि आएका होइनौँ, हामी नेपाली जनतालाई आह्वान गर्न आएका हौँ। हामी नेपाली जनतालाई जागरुक गराउनुपर्छ, नेपाली जनताको एकताको खोजी गर्नुपर्छ भनेर आएका हौँ। र जसलाई नागरिकता दिनुपर्ने हो, तराईका शोषित पीडित जनता, त्यहाँको दलित, त्यहाँको थानु,
त्यो ठिकै छ, लुज भयो क्या लुज।
तराईका जसले नागरिकता पाउनुपर्ने हो तिनलाई नागरिकता दिने कुरा छैन। जसले नपाउनु पर्ने हो, जो उताबाट आएको छ, जसले रातारात माल टक्र्याउँछ गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई, तिनीहरूलाई नागरिकता दिने काम गरेको छ। अब यो कुरा के हो भन्दाखेरि नेपाली जनतालाई विभाजन गर्नको निम्ति एक थरी मधेसीहरूलाई के भनेको छ, हामीले मधेसको नागरिकता पाएको छैन भन्ने, तर कहिल्यै पनि त्यो समाधान नगर्ने। तपाईँले 36 सालमा समाधान भएन, 46 सालमा भएन, 65 63 सालमा भएन, अहिले पनि भइरहेको छैन। किनभने त्यसलाई टुल्स बनाएर आफ्नो स्वार्थ सिद्ध गर्ने यहाँका दलाल संसदवादी दलहरू छन्। त्यसो भएको हुनाले उनीहरूले भारतको पक्षमा, अमेरिकाको पक्षमा र नेपालको दलाल सत्ताको पक्षमा आफूलाई खडा गरेका छन्। त्यसका विरुद्ध हामी नेपाली जनता एकजुट हुनुको कुनै विकल्प छैन, सङ्घर्षको कुनै विकल्प छैन। त्यसो भएको हुनाले आज हामी यो टोकनको रूपमा आज हामी आएका छौँ। टोकनको रूपमा यसकारण कि हामी यो आन्दोलनमा हाम्रा सत्तामा गएका साथीहरूले आन्दोलनलाई कमजोर बनाउने काम गरेका छन्, किनभने उनीहरूले राम्रो काम गरेनन्। तपाईँले 63 सालदेखि अहिले 15 वर्षको इतिहास हेर्नुभयो भने भ्रष्टाचार सगरमाथाभन्दा माथि अग्लो भइसक्यो। अब हाम्रा 1 करोड जति युवा साथीहरू, ऊर्जाशील साथीहरू विदेशमा हुनुहुन्छ, आन्दोलन गर्ने साथीहरू त्यहाँ हुनुहुन्छ र अहिले उनीहरू के भन्दैछन् भन्दाखेरि भोट दिने अधिकार चाहिँ दिने, नागरिकता चाहिँ नदिने, नेपालीलाई विदेश खेद्ने युवाहरूलाई, तर भोट दिने अधिकार चाहिँ दिने। किन भोट त चाहियो, तिमीहरूले पनि दिएको थियो नि हामीलाई भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त गर्ने भोट भनेर भन्न पाइयो। त्यसो भएको उनीहरू अहिले भोट दिने कुरा गर्दैछन्, हामी भोटको विरोधी छैनौँ। तर यो के हो भन्दाखेरि यो के हो भन्दाखेरि नेपाली जनतालाई जे गरे पनि हुन्छ भनेर नेपाली जनताको अपमान भइरहेको छ, नेपाली जनताको निम्ति लडेका शहीदहरूको अपमान भइरहेको छ, घाइते योद्धाहरूको अपमान भइरहेको छ र आज यो नेपाली जनताको अपमान हो। यो नागरिकता दिने कुरा मात्रै होइन, तिमीहरूलाई हामीले भुसुना बराबर गन्दैनौँ, तिमीहरूलाई किन्छौँ, हामी भोटमा किनिहाल्छौँ, हामी सत्तामा गइहाल्छौँ, हामीले जे हुन्छ गर्छौँ भन्छौँ त्यही हुन्छ भन्ने किसिमले यिनीहरू प्रस्तुत भइरहेछन्। यो ठट्टा कुरा छैन, यो नेपाली जनतामाथिको अपमान हो। तिमीहरूलाई भुसुना बराबर गन्दैनौँ भने हो। त्यसो भएको हुनाले यस्तो अवस्था सिर्जना गरेर यो नागरिकताको समस्या, एसपीपीको समस्या, एमसीसीको समस्या खडा गर्ने, मूल्य वृद्धि गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, कालोबजारी गर्ने, यी तमाम कुराहरू छन्। त्यसो भएको हुनाले आज हामीले यो टोकनको रूपमा गरेको कुरालाई हामी निरन्तरता दिनेछौँ र नेपाली जनता अब आन्दोलनमा नउत्रिकन अर्को बाटो छैन। हेर्नुहोस् त किसानहरूको हालत, मल नपाएर बिजोग छ। अनि धान चामल चाहिँ कतिको आउँछ भन्दाखेरि अहिले मात्रै अस्ति भर्खरै वाणिज्य ब्याङ्कले पनि भनेको छ, भन्सार विभागले पनि भनेको छ, 50 अरबको चामल, 16 अरबको धान, अनि त्यसमा 1 अरब धानको बिउ, यस्ता कुराहरूमा निम्ति उनीहरू प्रचार प्रसार गर्न खुब खुसी छन्, किनभने कमिसन पाइन्छ। यो मल पनि कमिसन नपाएर नमिलेको हुनाले नल्याएको, नभए हरेक वर्ष सिजनमा, धानको सिजनमा मल चाहिन्छ, बिउ चाहिन्छ भन्ने कुरा थाहा छ नि। खेती ल्याउने सिजनमा मल चाहिन्छ भन्ने थाहा छ, उनीहरू ल्याउँदैनन्, बार्गेनिङ गरिरहेको हुन्छन्, नमिलेपछि ल्याउँदैनन्, भएन सकिएन भन्ने हो। त्यसो भएको हुनाले यो देश कसले चलाइरहेको छ? हामीले यी सत्तामा बसिरहेकाले चलाएको देखेको होला, तर यिनीहरू त दास मात्रै हुन्, यिनीहरू विदेशीको दास हुन्। उताबाट जे निर्देशन आउँछ त्यही गर्छन्। ए केटा हो, नागरिकता विधेयक पास गर फास्ट ट्र्याकमा भनेपछि उनीहरू त्यसै गरेर तयार हुन्छन्, भइराखेका छन्। तपाईँ हामी देखिरहेछौँ। अहिले रोक रोक, अलि हल्ला भयो, सडकमा हल्ला गर्न थाल्यो भनेपछि अलि पछि रोकिदिने। यो त रोकिँदै आएको नि, यो त 72को सम्मेलन, यो संविधान पछि नै आएको नि। संविधान ल्याएर यस्तै कुरा दिने हो नेपाली जनतालाई उपहार, भ्रष्टाचारको उपहार, तस्करीको उपहार, कालोबजारीको उपहार, कमिसनको उपहार, अब नागरिकता नदिने उपहार। वाह वाह, कस्तो सरकार आएछ, हामी हेऱ्यौँ नि। त्यसो भएको हुनाले तपाईँ सारा जनतालाई हामी यो सभा मार्फत नेपालमा जुन दलाल सत्ता छ, विदेशीको दलाल र देशलाई बेच्ने किसिमका गतिविधिहरू भइराखेका छन्, देशको विरुद्ध घर घरबाट उठ्नुको निम्ति हामी आह्वान गर्छौँ। त्यसो नगरिकन अर्को कुनै उपाय छैन, नत्र भने हामीलाई अफगानिस्तान बनाउँछ अमेरिकाले। तपाईँलाई थाहा छ, अफगानिस्तानमा 20 खरब डलर खर्च गरेर 20 वर्ष काम गर्यो, 3 लाख अत्याधुनिक हतियारले सुसज्जित सेनालाई प्रशिक्षण दियो र अफगानिस्तानलाई अस्रल्ल पारेर भाग्यो, त्यहाँबाट टाप कस्यो। आज अफगानिस्तानको हालत खराब छ। कहाँ गयो त्यो 3 लाख सेना? कहाँ गयो त्यसको तालिम? कहाँ गयो त्यसको हतियार? त्यसो भएको हुनाले अमेरिका आउँदैमा केही हुने रहन्छ भन्ने कुरो स्पष्ट छ। अमेरिका आएर हाम्रा डाँडा डाँडा घुमेर पनि केही हुँदैन, नेपाली जनतालाई मार्ने मात्रै हो, अनि देशलाई बर्बाद पारेर छोडेर हिँड्ने मात्रै हो। त्यो हामीले अफगानिस्तानमा अहिले ताजा घटनाक्रममा देखिरहेछौँ र उसलाई अहिले चीन अगाडि बढेको रुचि लागिराखेको छैन र चीनका विरुद्ध यो आइपिएस पनि, एमसीसी पनि, अनि एसपीपी पनि, यो जम्मै चीनका विरुद्ध नेपाललाई टुल्सको रूपमा प्रयोग गर्ने, नेपाललाई गिनी पिग बनाउने यस्तो किसिमको जुन हरकत अमेरिकाले गरिराखेको छ, त्यो हाम्रो सत्तामा एमसीसी पास गर्नेहरू टुलु टुलु हेरेर बसिरहेको छ। हामीले के के नै गरौँ मालिक भनेको छ, हामीले यत्रो पास गरिदिउँ नि, आउनु पर्यो, घुमेर पनि आउनु पर्यो, जस्केलाबाट पनि आउनु पर्यो, सिधै आउन नपाए यताबाट घुमेर आउनु पर्यो भनेर उनीहरू ढोका खोलिरहेका छन्। त्यही यस्ता हरकत गर्ने दलाल सत्तालाई, यो संसदीय सत्ता, पुँजीवादी सत्तालाई हामी यसको अन्त्य गर्नुपर्छ। यो केवल सरकारको अन्त्य गर्ने कुरा होइन। सरकार त एउटा जान्छ, कालो जान्छ, गोरो आउँछ, हामीले देखिरहेको छौँ नि। जनताको सरकार चाहियो, कुरो चाहिँ त्यो नेपाली जनताको सरकारले मात्रै नेपाली जनताको हित गर्न सक्छ। यो विदेशीको दलाल गर्ने गुलामहरूले नेपाली जनताको हित गर्न सक्दैनन्, नागरिकताको समस्या हल गर्न सक्दैनन्। हल गर्ने सिधा उपाय छ, जो नेपाली हो त्यो तराईको होस्, पहाडको होस्, त्यो दलित होस् या सम्पन्न होस्, त्यसलाई नागरिकता दिनुपर्छ। किनभने नागरिकता भनेको राज्य र नागरिक बिचको सम्बन्धको एउटा सेतु हो, उसले नागरिकता पाउनै पर्छ। अब अहिले यहाँ के गरिँदैछ भन्दाखेरि अर्को एउटा राष्ट्रिय परिचय पत्र भनेर चाहिँ फेरि हल्ला गरिरहेको छ। किन चाहियो राष्ट्रिय परिचय पत्र? त्यो नेपाली जनतालाई थाहा छैन। किसानलाई राष्ट्रिय परिचय पत्र किन चाहियो?
अब यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स हुन्छ, ब्लड ग्रुप हुन्छ, जम्मै कुरो हुन्छ भनेर बकबक गरेको छ। त्यो किन चाहियो? तिमी पहिला नागरिकता दिन सक्दैनौ, भएका जसलाई नागरिकता दिनु पर्यो त्यसलाई नदिने अनि विदेशीलाई निम्ता गर्ने। गोरखपुरमा, गौरीफन्टामा, जोगबनीमा नेपालका नागरिकता यहाँ मिल्ता है भनेर बोर्ड टाँसेको त हामीले देखेका छौँ। मैले गौरीफन्टामा, कैलालीको गौरीफन्टामा म त्यहाँ गएर विदेश पारिपट्टि गएर मैले चाहिँ चिया खाँदै गर्दा त्यहाँका 600 घर परिवारले के भन्यो भने हाम्रो दुईतिरै नागरिकता छ, हामी यता पनि भोट दिन्छौँ उता पनि भोट दिन्छौँ। ल हेर्नुहोस् साँठगाँठ कस्तो छ, त्यहाँको बोर्डरका जनतालाई कति बेकुफ बनाएको छ होइन। त्यो चाहिँ दुईतिर भोट दिने अनि भारतको पत्रिकाले पनि निकाल्ने, यताको पनि निकाल्ने। अब यस्तो नक्कली काम गरेर पनि सत्ता चलिराखेको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सबै पार्टीका 6 वाम दलका साथीहरूलाई पनि र तपाईँहरूमा सम्पूर्ण नेपाली जनतालाई पनि अब हामी यो राष्ट्रिय मुद्दामा साझा दृष्टिकोण बनाएर अगाडि बढ्नुको कुनै विकल्प छैन। यो दिशामा हामी लागिरहेका छौँ र 25 गते हामीले एउटा यो नागरिकता सम्बन्धी अन्तर्क्रिया, बृहत अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ। त्यसपछि 27 गते हामीले सातै प्रदेशमा विरोध कार्यक्रम पनि राखेका छौँ। यी सबै ठाउँमा सशक्त रूपमा उपस्थित भएर यो दलाल सरकारका विरुद्ध, विदेशी हस्तक्षेपका विरुद्ध, साम्राज्यवादका विरुद्ध, भारतीय विस्तारवाद र प्रभुत्ववादका विरुद्ध हामी एकजुटता देखाउँ, प्रदर्शन गरौँ। र
तेस्रो प्रोग्राम यो नागरिकता विधेयक हो। यो नागरिकता विधेयक तपाईहरुले राष्ट्रघाती भनेर लेख्नु भएको रहेछ। मैले चरम राष्ट्रघाती देख्छु। यो नागरिकता विधेयक राष्ट्रघाती चाहिँ 2075 सालमा ल्याएको थियो। त्यो 75 सालमा ल्याएको नागरिकता विधेयकमा हाम्रा चेलीबेटीहरू बिहा गरेर विदेशीसँग गएका ती भान्जा भान्जीहरूलाई नागरिकता दिने कुरा थिएन। तर अहिलेको विधेयकमा भान्जा भान्जीहरूलाई नागरिकता दिने कुरा छ र भान्जा भान्जीलाई मात्रै नागरिकता दिने कुरा छैन। कृत्य नागरिकता लिएर गएका ज्वाइँहरूको नागरिकतालाई सदर गर्ने र नेपालको चाहिँ नेपालबाट बिहा गरेर गएका, विभिन्न देशमा बिहा गरेर गएका चेलीहरू जो स्थायी बसोबासको लागि उनीहरूलाई हामीले प्रबन्ध गर्नुपर्छ, सम्बन्धित मुलुकको नागरिकता दिलाउनको लागि हामीले प्रबन्ध गर्नुपर्छ। तर ती चेलीहरूबाट जन्मेका बालबच्चाहरूलाई पनि नेपालमा वंशजको नागरिकता दिएर अब भित्र्याउने र मुलुकलाई सोझै सिक्किमीकरण होइन, यसलाई फिजीकरण भन्छ। फिजीकरण किन भनियो त भन्नुहुन्छ भने फिजीको इतिहास 1977मा त्यहाँको प्रधानमन्त्री राबुकाले भारतीयको नागरिक जयराम रेड्डीसँग सम्झौता गरेर भारतीयहरूलाई नागरिकता दिने टुङ्गो लगाएपछि 10 वर्षभित्रमा उनीहरू अल्पन्त परे। 3,29,000 त्यहाँका फिजीवासीहरू भए। 3,67,000 1986मा पुग्दाखेरि त 3,67,000 भारतीयहरू भए। त्यसपछि नाइजेरियन, फ्रान्सिसीहरू भएर 1997मा जब चुनाव भयो, त्यो चुनाव हुँदाखेरि 71 सिट मध्ये 40 सिट चाहिँ तपाईँको चाहिँ भारतीयहरू लगायतका विदेशीहरू लिए संसदको र मध्य प्रदेशबाट लिएर गएर महेन्द्र चौधरीलाई त्यहाँको प्रधानमन्त्री बनाए। तपाईँ हामी सबैले थाहा छ। यस्तै गरेर संसारका ट्रिनिडा, मरिसस, गायना लगायतका देशहरूको सार्वभौमिकता सिद्धियो। त्यसै गरेर नेपालको सार्वभौमिकता अब सिद्धिने डिलमा शेरबहादुर देउवाले यो नागरिकता विधेयक तेस्रो राष्ट्रघातको रूपमा ल्याएको छ। अब चौथो राष्ट्रघात उसले के गर्यो भने नेपालको जलस्रोतलाई सौदाबाजीको साधन बनाएर भारतीय प्रधानमन्त्रीसँग गएर जलस्रोतमा सहकार्य गर्ने भन्ने निर्णय गरेर सबै जलस्रोतका आयामहरू भारतको हातमा सुम्पेर आएको छ। त्यसको व्यापक खाका आउन बाँकी छ। आएपछि हामी फेरि तपाईँहरू जस्तै बसेर चाहिँ त्यसको विरुद्ध हामी आयोजना गर्नेछौँ। पाँचौँ राष्ट्रघात तपाईँको चाहिँ मोदी के को माला भन्छन् त्यो पशुपतिमा पाइने हो, रुद्राक्षको माला लाएर उताबाट आयो नि मोदी, तपाईँ हामी सबैले देख्यौँ होइन। अनि किस्तीमा चाहिँ तपाईँको अरुण चौथो लगाएर शेरबहादुर देउवाले बुझायो, हामी सबैले देख्यौँ। गठबन्धन सरकार बोलेन, हामी देशभक्तहरूले आन्दोलन उठाउन सकेनौँ। यो हाम्रो विडम्बना हो। यो पाँचौँ राष्ट्रघात। छैटौँ राष्ट्रघात उसले पश्चिम सेती भारतलाई दिन्छु अब भनेर उसले घोषणा गरिसकेको छ।
अब सातौं राष्ट्रघात यसले के गर्यो भन्नुहुन्छ भने 2071 सालमा माथिल्लो कर्णालीको सम्झौता भएको थियो। 73 सालमा त्यसको मिति गुज्रियो। त्यसपछि 3 वर्षसम्म केपी ओलीले त्यसको चाहिँ तपाईँको मिति थपेन। अब त्यो 4200 मेगावाट बिजुली नेपाललाई झिलिमिली बनाउने जो 2 रुपियाँभन्दा कम मूल्यमा आउँछ त्यो बिजुली पनि अब भारतलाई दिने र त्यसको तलबाट बग्ने पानी 15 लाख हेक्टर जमिन सिँचाइ गर्न पुग्छ, त्यो पनि भारतलाई दिने सम्झौता उसले चाहिँ लगानी बोर्डबाट निर्णय गरेर राखेको छ। त्यसकारण यो राष्ट्रघाती सरकारलाई अहिलेका चाहिँ वामपन्थीहरू भन्ने हाम्रा केही मान्छेहरूले काँधमा बोकेर जो उडाएका छन्, यो पनि एउटा गम्भीर खालको त्यो राष्ट्रघातको लागि चाहिँ एउटा गम्भीर खालको आयाम बन्न पुगिरहेको छ। हामी वामपन्थीहरूले यो सरकारलाई छिटोभन्दा छिटो गिराएर यसको चाहिँ ठाउँमा हामी वामपन्थीहरू सबै मिलाएर बस्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण अब यो नागरिकता विधेयकमा 6 प्रकारका राष्ट्रघात छन्। 6 प्रकारका राष्ट्रघात भने के हो भने तपाईँको नक्कली नागरिकता 40 लाखभन्दा बढी भारतीयहरूले पाएका छन् भन्ने भारतीयहरूको दाबी छ। त्यो दाबीलाई पुष्टि गर्दै अब यसले के गर्न खोज्यो त भन्नुहुन्छ भने त्यसलाई पहिला सदर गर्ने, 40 लाखलाई सदर गर्ने। ती कतिपय इन्डियामा छन्, कतिपय नेपालमा छन्, धेरै इन्डियामा छन्, नेपाली नागरिकता लिएका छन्, भारततिर बस्छन्। एउटा खल्तीमा रासन कार्ड, अर्को खल्तीमा नेपाली नागरिकता लिएर इन्डियामा बस्छन्। अब तिनका सारा सन्तान आएर नेपालको वंशजको नागरिकता लिन्छ र नेपालको राष्ट्रपति पनि तिनै हुन्छन्, प्रधानमन्त्री पनि तिनै हुन्छन्, सभामुख पनि तिनै हुन्छन्, अब मुख्यमन्त्री नि तिनै हुन्छन्, सेनाको प्रमुख पनि तिनै हुन्छन्, प्रहरीको प्रमुख पनि तिनै हुन्छन्, संवैधानिक निकायका सबै प्रमुख तिनै हुन्छन्। तपाईँ हामी यो देशको शरणार्थी, शरणार्थी भने बुझ्नु भएको छ नि, हो त्यो शरणार्थीमा परिणत हुँदैछौँ। र त्यसको विकल्प आन्दोलन, आन्दोलन पनि यो सरकारलाई गिराउने आन्दोलन, त्यो तहको आन्दोलन उठाउनुको जरुरी छ। र तपाईँ हामी सबै सजग सतर्क नभएको खण्डमा मुलुक कतिखेर जान्छ, कुन रात जान्छ, कुन दिन जान्छ भन्ने कुनै ठेगान छैन। त्यसकारण चाहिँ यो राष्ट्रियता विरोधी नागरिकता विधेयक जुन अहिले संसदमा आएको छ 75 सालमा साउन 23 गते, त्यसलाई संशोधन गरेर फास्ट ट्र्याकबाट फेरि चाहिँ पारित गर्ने षड्यन्त्र गरिरहेको छ। त्यो षड्यन्त्रलाई मुर्दाबाद भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।